यहाँनिरको अवस्था यस्तो छ गाइज। ल हजुर, यो पछाडि पोखरा इन्जिनियरिङ कलेज हैन, यसको यतापट्टि यो चाहिँ पर्यो यो फिर्के खोला। फिर्के खोला यसरी खोला तल बगिरहेको छ, माथि घरहरू छ के यसरी चाहिँ है। तपाईँले खोला देख्नुभएको छ, यो तल खोला छ है सबैजना। हजुर हजुर हजुर, हजुर, यो सबै फ्याँकिन्छ। हजुर, हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजलो, म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। अहिले म यहाँ पर्स्याङ चोकदेखि बोलिरहेको छु। यहाँ हेर्नुहोस् त, फिर्के खोला हो यो पनि। खोला घरहरू सबै यसरी चाहिँ फ्याँकिएको अवस्था छ। यहाँनिर पनि डोजर आजभन्दा 2 दिन अगाडि चलेको डोजर चलेको ठाउँ हो यो। अब यसरी चाहिँ यो घरहरू होइन म्याडम, यसरी चाहिँ फ्याँकिएको अवस्था छ।
हजुर हजुर।
अब यहाँबाट डोजर हिँड्ने बाटो गरेको पनि छ। यसरी चाहिँ अब यो खोला खोलाई चाहिँ यसरी चाहिँ डोजर जाने कुरो र डोजर गएर चाहिँ सबै चाहिँ यो खोला घरहरू चाहिँ फाल्ने कुरोहरू चाहिँ छ। Hello madam,
hello hello, नमस्ते अनि छ्याजलो सम्पूर्णमा।
ल हामी अहिले पर्स्याङ चोकमा होइन, अब पर्स्याङ चोकमा छौँ।
हो हो,
हजुर, यस्तो अवस्था छ यो खोला घरहरू है, खोलामाथि नै बनाएको घरहरू।
ठ्याक्कै माथि छ हेर्नु न। यता अरूको पछाडि पछाडि गयो रहेछ है।
हजुर
यताको यो घरको चाहिँ मेनै गयो रहेछ कि है।
हजुर हजुर हजुर, यस्तो छ। यो बागलुङ बस पार्कको अलिकति तल हो, पर्स्याङ चोकमा। हेर्नुहोस्, यो पुल पुरानो पुल छ। पुरानो पुलको यतापट्टि यो नयाँ पुल बनाउँदै गरेको पुल जस्तो लाग्छ। यो हेर्नुहोस् त, अब यो चाहिँ कुन हिसाबले चाहिँ रोकिएको छ थाहा भएन। अब कति बजेट यसमा चाहिँ, कति पैसा यसमा खर्च गरिएको छ, यसरी चाहिँ यो काम चाहिँ रोकिएको अवस्था छ। ल, यो पुलको बारेमा चाहिँ कमेन्ट गर्नु होला है। अब उतापट्टिको यो सानो पुल चाहिँ पुरानो नै हो, यो चाहिँ नयाँ पुल बनाउने भनेर बनाएको जस्तो लाग्छ। यस्तो छ, तपाईँलाई चाहिँ जानकारी छ भने, यो पुलको विषयमा जानकारी छ भने कमेन्ट गर्नु होला। यसरी चाहिँ अहिले डोजर चाहिँ अहिले तलतिर गएको छ, हामी डोजर हुनेतिर नै जाँदैछौँ। हजुर, एउटा पोलाम न ल, मिठो छ हो। ल, मकै खाइहाल्नु पऱ्यो, हरियो मकै है। हजुर, फिर्के पुल पर्स्याङ चोकबाट हो। यहाँनिर चाहिँ यहाँ बहिनीहरूले चाहिँ हरियो मकै पोल्दैछ, यो मकै खानै पऱ्यो के। हजुर, हामी यहाँ हरियो मकै खानालाई चाहिँ यहाँ बहिनीनिर बसेको। अनि बहिनी नमस्ते, मकै पोल्दै हो?
हजुर नमस्ते दाइ।
ए रेडी भइसकेको छ हाम्रो त। खै बहिनी, ल thank you thank you बहिनी।
ओहो ल, हजुर, ल मकै खानु पऱ्यो। अनि बहिनी कति साल भयो त नि यहाँ मकै पोलेर चाहिँ बिक्री गर्ने यताउता?
मकै पोलेको त भर्खर 4-5 महिना भयो।
ए हो, अनि हजुरको त घर यहीँ हो नि?
होइन, मामाइजूको घर हो।
हजुर, ए अँ, हजुर हजुर, यहीँ हो बस्ने, यही तल?
हजुर, यहीँ बसेको थियौँ तर अहिले सर्यौँ दाइ।
ए हजुर, अहिले सर्नुभयो। अनि यहाँनिर त यो खोलानिर अनि डर थिएन र?
खोलाको अलिकति बर्खामा डरै हुन्छ दाइ,
यही तिनजना बोलेको।
हजुर हजुर, अँ,
बर्खामा अलिक डरै हुन्छ। तैपनि अब मामाइजू घर हो भनेर
ए हजुर हजुर, भनेपछि त यहाँनिर त पानी पर्दा त एकदम डर हुन्थ्यो नि त है,
पानी परेर त खोला ठुलो आउँछ कि त यता।
खोला ठुलो हुन्छ नि त है। अरू बेला सुक्छ, पानी पर्दा ठुलो हुन्छ होइन?
यहाँको नाला पनि सबै चल्दै भएको रहेछ भर्नुहोस्।
पानी पर्दा त तपाईँहरू त सुत्नुहुन्न है यहाँ,
सुत्नु त सुतिने, तर डराइ डराइ सुत्नु पर्यो।
डर लगाएर सुत्नु पर्ने यस्तो छ कि यस्तो। अह, त्यो कारणले गर्दा हो, त्यही कारणले गर्दा त अहिलेको सरकारले होइन कसरी हुन्छ जनतालाई सुरक्षा दिने भनेर चाहिँ यो गरिरहेको छ। एकदम योमा हामीले चाहिँ यो कुरामा चाहिँ समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। अह, यसरी चाहिँ हजुर, ल thank you बहिनी।
हुन्छ, धन्यवाद दाइ।
यसरी चाहिँ सुरक्षाकर्मीहरू पनि यसरी चाहिँ आउनुभएको छ। यो फिर्के पुलनिर हो, फिर्के खोला पुल। बहिनीको यहाँ हरियो मकै अहिले आउँछ हामी है, ल फेरि आउँछ। ल thank you, thank you बहिनी। हजुर, यस्तो छ यहाँको अवस्था। कोही यता कोही उता। हेर्नुहोस् त, यो सानो पुलमा यसरी चाहिँ हजुर पोखराको मौसम यस्तै छ। ल यति ठुलो परिरहेको छ पानी, यति ठुलो पानी परिरहेको छ, मानिसहरू चाहिँ भागाभाग भइरहेको छ। यसरी चाहिँ फाल्दै गरेको अवस्था छ। यहाँनिर यो अगाडि मन्दिर परेको कारणले त मन्दिरलाई चाहिँ अहिले केही गरेको छैन।
हजुर, अब पक्कै पनि देश बन्नेछ। यसरी चाहिँ खोला मिचेर चाहिँ खोलामाथि बनाएको घरहरू यसरी फालिँदैछ। अब माथि फिर्के पुलनिर पर्स्याङ चोकनिर नै यसरी फालिँदै गरेको अवस्था छ। यहाँनिर यति ठुल्ठुलो भवनहरू छ, यसलाई नि फाल्ने काम भइरहेको छ यहाँ। हजुर, बिच सडकमा डोजर यसरी चाहिँ डोजरले यो अतिक्रमण घरहरू चाहिँ यसरी चाहिँ सफाइ गर्दैछ, फ्याँकिँदैछ है। यतापट्टि अर्को डोजरले चाहिँ यो सफाइ गर्ने काम गरिरहेको छ। हजुर, यसरी चाहिँ धेरै ठाउँमा यो काम भइरहेको छ पोखरा महानगरपालिकाभित्र। डोजरले चाहिँ यसरी चाहिँ सफाइ गर्दैछ, यसरी फ्याँकिँदैछ, यसरी चाहिँ यो अतिक्रमण गरेर बनाएको घरहरू यसरी फ्याँकिँदैछ। ल हेर्नुहोस् त, खोलामाथि बनाएको चाहिँ घरहरूलाई यसरी चाहिँ फ्याँकिँदैछ। अब देश बन्छ, विकास हुन्छ। बालेनको डोजर चलेको छ। यस्तो तरिकाले खोलामाथि घर बनाएर होइन, अनि यति खर्च गरेर बनाएको छ, फेरि पक्की घर बनाएर बसेको छ कि।
हो त नि क्या,
यसरी सुरक्षाकर्मीहरू यसरी सबैजना लागि परेको छ, तैनात छ। यसरी चाहिँ दुईवटा डोजर यहाँ लागेको छ भने एउटा डोजर माथितिर लागेको छ। यसरी चाहिँ यो अतिक्रमण गरेर चाहिँ यो चाहिँ खोलामाथि खोला घर भन्छौँ, त्यो घरलाई चाहिँ अहिले चाहिँ फाल्दै गरेको अवस्था छ। हजुर, यसरी चाहिँ सबैजना चाहिँ यसरी हेर्नुभएको छ सबैजना होइन। अब के हुने, अब के हुन्छ, यो घर के हुन्छ भनेर चाहिँ सबैजना यसरी चाहिँ हेर्दै गरेको अवस्था छ। यो बत्तीको तारले अप्ठ्यारो गर्यो के, सबै यो तारले अप्ठ्यारो गर्यो। हजुर, ओए ल ल ल हुन्छ दिदी। बत्तीको तारले अप्ठ्यारो गर्यो क्या है, सबै तारहरूले अप्ठ्यारो गर्यो के, काम गर्नै एकदम गर्यो,
मलाई डर लागेछ।
डर लागेको छ। यो त राम्रो होइन र, यो त यो अतिक्रमण गरेर चाहिँ अब खोलामाथि बनाएको घर फाल्ने त राम्रो होइन र।
राम्रो हो तर अब अहिले प्रत्यक्ष देख्दाखेरि डर लागिरहेछ नि हौ। तारहरू हेर्नु त सबै घरको कस कसको।
हजुर, यहाँ चाहिँ बेतर्तिब अव्यवस्थित तरिकाले यो तारहरू पनि छ, तारहरूलाई नै जोगाउनु पर्ने हुन्छ। यो काम गर्नलाई चाहिँ धेरै नै कठिनाइ छ। यसरी चाहिँ काम गरिरहेको छ है। अब हेरौँ यो घर कुन तरिकाले चाहिँ फ्याँकिन्छ। सबैजना यसरी चाहिँ हेर्नुहोस् त, यहाँ एक प्रकारको मेलै जस्तो भइरहेको छ। अहिले पोखराको यो फिर्के खोलामा यो अवस्थामा छ, यस्तो अवस्था छ। हजुर, अब डोजरले चाहिँ बाटो पनि बिगारेको अवस्था छ, तर बाटो चाहिँ बन्न सक्छ, तर यो खोलामाथिको घरहरू चाहिँ फ्याँक्नु नै पर्ने हुन्छ जस्तो छ। अहिले डोजर चाहिँ अब यो अब कहाँ जाँदैछ, अब डोजरको पछि हामी नै लाग्नेछौँ। ल हेर्नुहोस् गाइस, यस्तो छ पोखराको यो फिर्के खोलाको माथि बनाएको चाहिँ यो अतिक्रमण घरहरूको चाहिँ सफाइ काम, फ्याँक्ने काम, फाल्ने काम भइरहेको छ।
गाइज यो डोजर अब अहिले यो हामी डोजरको पछि पछि छौँ। अब यो डोजर चाहिँ यो भित्र जाँदैछौँ।
यो भित्र
भित्रतिर जाने
होइन होला, भित्र त जानु।
हेरौँ। हजुर, अब डोजर चाहिँ खोलामाथि जानलाई चाहिँ अहिले चाहिँ गर्दै हुनुहुन्छ तयार। ओहो ल, यसरी चाहिँ यो मापदण्ड परेको यो खोला घर, हजुर यो मापदण्ड परेको खोला घरको चाहिँ सिमानामा चाहिँ मापदण्ड परेको चाहिँ पछाडिको भाग चाहिँ यसरी चाहिँ फालिएको छ। अगाडिको भाग चाहिँ पर्दैन, यो पछाडिको भाग परेको भाग चाहिँ यसरी चाहिँ फ्याँकिएको अवस्था छ। हजुर, स्ट्रिट नम्बर 1 प्रतिभा मार्ग भन्ने रहेछ यो। यहाँनिर चाहिँ यो डोजर नै एकदमै हेभी छ। डोजरलाई चाहिँ जानलाई चाहिँ निकै गाह्रो भइरहेको छ भित्र। हजुर, म अहिले यहाँनिर छौँ, यो पोखरा इन्जिनियर कलेजको नजिकै होइन। यहाँनिरबाट ल यस्तो छ यो यहाँको अवस्था। हजुर,
नेट गयो, नेट गयो, नेट गयो।
नेटको तार होला त्यो गयो। यही हो फिर्के खोला। खोला चाहिँ यसरी बगिरहेको छ। यहाँबाट चाहिँ यो फेवातालमा गएर मिसिन्छ यो खोला। हजुर, यसरी चाहिँ घरहरू बनिरहेको छ, संरचनाहरू बनिरहेको छ। अब यो खोला हेर्नुहोस्, खोला छ। यो खोलामाथि यसरी चाहिँ यो संरचनाहरू बनिएको छ, घरहरू बनेको छ। अब यसलाई चाहिँ हेर्नुहोस् न, यति ठुल्ठुलो घर बनेको छ कि यहाँ। ल, यो सबै जाने हो। यहाँनिरको अवस्था यस्तो छ गाइज। ल हजुर, यो पछाडि पोखरा इन्जिनियर कलेज होइन, यसको यतापट्टि यो चाहिँ पर्यो यो फिर्के खोला। फिर्के खोला यसरी खोला तल बगिरहेको छ, माथि घरहरू छ के यसरी चाहिँ है। तपाईँले खोला देख्नुभएको छ, यो तल खोला छ है सबैजना। हजुर हजुर हजुर, हजुर, यो सबै फ्याँकिन्छ। हजुर, यहाँनिर हेर्नुहोस्, यहाँको अवस्था यस्तै छ, सानो सानो मेला लागे जस्तै छ। यहाँनिर चाहिँ यसरी फ्याँकिएको अवस्था, फालिएको अवस्था छ। संरचनाहरू बनाएको यो खोलामाथिको संरचनाहरू यस्तो छ यहाँको। यसरी चाहिँ खोलामाथि बनाएको हेर्नुहोस् त, यत्रो यत्रो घरहरू बनाएको छ। ओ सबै फाल्यो। अब खोलामाथिको फाल्नै पर्यो नि, पर्यो नि होइन र।
पर्यो पर्यो।
यहाँ यति ठुलो खोला बगिरहेको छ, हामीले देखिरहेको छैन कि। यसरी चाहिँ सम्पूर्ण चाहिँ स्थानीयहरू चाहिँ यसरी चाहिँ यो खोलामाथिको घर फालिँदै गरेको दृश्यहरू चाहिँ हेर्नलाई चाहिँ यहाँ चाहिँ यसरी चाहिँ सबैजना हेर्नुहोस् त। हजुर, तल खोला बगिरहेको छ, खोलामाथि यस्तो खालको संरचना यसरी चाहिँ बनाएको छ, सबै चाहिँ फ्याँकिँदै गरेको अवस्था छ। यो मापदण्ड 6 मिटरको मापदण्ड चाहिँ को अनुसार चाहिँ यो फ्याँकिँदै गरेको अवस्था छ अहिले। माथि तारले पनि एकदमै डिस्टर्ब गरिरहेको छ यो कामलाई।
हल्लिँदो रहेछ नि, फर्किँदो रहेछ, डर लाग्यो मलाई त। यो नि फर्किँदो रहेछ त्यही त,
यो तल त खोला छ नि, खोला अहिले त पानी परेर यति ठुलो भइरहेछ कि। खोला ठुलै छ अहिले त। अब खोलामाथि यस्तो ठुल्ठुलो घरहरू हेर न, ए कस्तो खतरा। होइन यस्तरी त न, त्यहाँ चाहिँ फाल्दै गरेको अवस्था छ त्यो माथि। अब अर्को डोजर आयो है म्याडम, अर्को डोजर आयो, आयो आयो, अर्को डोजर आएको। अब यसरी चाहिँ हजुर ल फिर्के खोला भनेको यही हो है, यो फिर्के खोला हो। यो फिर्के तपाईँले चाहिँ हेर्नु होला। अनि फिर्के खोलाको चाहिँ माथिको घरहरू फ्याँकिएको अवस्था छ। यहाँनिर अर्को डोजर पनि आउँदैछ। ल यस्तो छ। ओहो हो, ल हाम्रो गाडी नि यहीँ राखेको थियो, अहिले गाडी चाहिँ
डरायो क्या म त।
यस्तो छ यहाँको अवस्था।
तर ऊ इन्जिनियरिङ कलेजले आफ्नो फाल्दैछ, आफै फाल्दैछ।
ए यो इन्जिनियर कलेजको रे,
पेक हो, पेकले।
ए पेक होइन, पिएसी। त्यो त आफै फ्याँकिएको अवस्था रहेछ, मापदण्ड परेको होला चाहिँ एउटा राम्रो हो, आफै फ्याँकिने, आफै गलत ठाउँको लागि। अब यो डोजरले चाहिँ यो वालहरू सबै फ्याँकिने छ जस्तो लाग्छ मलाई। हेरौँ, अलिकति हामी पछाडि बस्नुपर्छ होला। अब सुरक्षाकर्मीहरू पुरै भिज्यो के है।
सुरक्षाकर्मीहरू सबै भिज्यो हेर्नु त बिचराहरू। यो गाडी आउन बन्द गरिदिनु पर्ने थियो कि, यताको यता, यताको यता, एकजना बसे त भइहाल्थ्यो नि होइन, दुईजना माथि र तल।
अब प्रतिभाको स्कुलको बस पनि आइरहेको छ, अब त्यो पनि उता बन्द गर्नुपर्ने हो होइन।
त्यहाँ जाने हामी त्यहाँ
कहाँ? होइन होइन, यहीँबाट देखिन्छ, यहीँबाट देखिन्छ।
पछाडिबाट।
यसरी चाहिँ सुरक्षाकर्मीको गाडी पनि चाहिँ अगाडि पछाडि हिँडिरहेको छ। यसरी चाहिँ डोजरले चाहिँ फ्याँकिरहेको अवस्था छ। अब हेरौँ, त्यो घर चाहिँ फाल्न चाहिँ तयारीमा छ। अब कसरी चाहिँ फ्याँकिन्छ, कति फ्याँकिन्छ, खोलै माथि छ न त त्यो घर। हजुर, यो देखिरहेको घर चाहिँ अहिले डोजरले हान्दैछ, फाल्दै गरेको अवस्था छ। हजुर, यसरी चाहिँ हामी ट्रकमाथिबाट चाहिँ भिडियो लिँदैछौँ। सबैजना यसरी चाहिँ हेर्दै हुनुहुन्छ स्थानीयहरू। डोजर तिन तिनवटा डोजर लागेको छ।
होइन, यो खोला पारीको भरमा भत्का होला नि त अहिले।
हजुर, आजको यो फिर्के खोला माथिको खोला घरहरू चाहिँ फ्याँकिँदै गरेको अवस्था मैले देखाइरहेको छु। चाहिँ साँझ 6 बजीसम्म यो कामहरू चल्नेछ भन्ने मैले जानकारी पाएको छु। हस् त, अहिलेलाई म यहीँ नै चाहिँ बन्द गर्न चाहन्छु यो भिडियो चाहिँ। हुन्छ, सबैजनालाई चाहिँ फेरि पनि म अर्को ब्लग लिएर आउनेछु।
यो किनभने यो
अहिलेलाई म बिदा चाहन्छु सबैजनासँग। Okay, bye bye.
त्यसै भएर।